प्रेम यो हामी सबैलाई चाहिन्छ। माया प्रेम बिना हाम्रो जीवन शून्य हुन्छ। अनि गीत नि, अफकोर्स गीत पनि उत्तिकै अपरिहार्य नै छ। प्रेम र गीत, प्रेम र गीत भन्ने बित्तिकै मलाई चलचित्र प्रेम गीतको याद आयो। केही समय अघि, अझ प्रिसाइज भएर भन्नुपर्दा 4 वर्ष अघि चलचित्र प्रेम गीत रिलिज भयो, जुन अहिलेको चर्चित मानिने नायक प्रदीप खड्काको फिल्मी करियरको टर्निङ पोइन्ट बन्यो। प्रेम गीतको यात्रा अहिले प्रेम गीत 3 सम्म आइपुगिसकेको छ। हेरौँ त्यसै सम्बन्धी एक रिपोर्ट।
यति बेला निर्माता सन्तोष सेन फ्लोरमा जाने तयारीमा रहेको आफ्नो चलचित्र प्रेम गीत 3 का लागि गीतको खोजीमा दुई पत्ता लागेका छन्। नझुक्किनु है, गीत भनेको चलचित्रमा नृत्यका लागि चाहिने गीत होइन। चलचित्रका हिरो प्रेमकी प्रेमिका गीतको कुरा हो। यसअघि बनेका दुवै चलचित्रमा प्रेम प्रदीप खड्का बनेका थिए भने अब पनि उनी नै हुने भएका छन्। बरु गीत भने फेरिए। सुरुमा पूजा शर्मा थिइन् भने दोस्रोमा अश्लेषा सिंह ठकुरी। कागबेनी जाँदा बसेको सोझो चक्लेटी प्रेम र चुलबुले अनि थोरै थोरै घमण्डी गीतको यो प्रेम कहानीलाई दर्शकहरूले मनमा टपक्कै बसाए। प्रेम र गीत बीचको पहिलो भेटले नै दर्शकहरूलाई पेट मिची मिची हँसाएको थियो भने चलचित्रको वियोगान्तले धेरैका परेली भिजे।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो।
सानो झुटले दुईको प्रेम कहानीले सुखद अन्त्य पाउन सकेन। यसैको सिरिजका रूपमा आयो प्रेम गीत 2। यसपटक उही प्रेम र गीतको कहानी, तर अलि फरक परिवेशमा, अर्थात् मुस्ताङको फुस्टो डाँडामा कोरिएको प्रेम गीतको कहानी दोस्रोमा म्यानमारको समुद्री किनारमा जो पुग्यो।
कहानी यो प्रेम गीतको, प्रेम गीतको।
सोझो प्रेम यति बेला फाइट साइड खेल्ने भइसकेको हुन्छ भने अर्कोतर्फ हजुरआमाको कहानी सुनी सुनी मातृदेशको प्रेममा डुबेकी गीत म्यानमारदेखि भागेर हजुरआमाको गाउँ हेर्न नेपाल आउँछे। उनको यो यात्रामा साथ दिन पुग्छन् प्रेम। यही अन्जान साथमा सुरु हुन्छ प्रेम र गीतको नयाँ प्रेम कहानी। तर यसपटक पनि प्रेम र गीतको प्रेम कहानी त्यति सजिलो कहाँ थियो र? गीतको माया पाउनका लागि प्रेमले शरीरका सबै हड्डी नै टोडाउनु पर्यो। यो प्रेम र गीतको प्रेम कहानीले दर्शकहरूलाई मायाको चुस्कीका साथ मुटुमा छुट्टै दुखाइ पनि दिलायो। सायद यही भएर होला धेरैको मुटुमा आफ्नो स्थान बनाउन पनि सक्यो। अहिले भने यही प्रेम गीतको कहानी तेस्रो भागसम्म आइपुगेको छ। यसपटकको प्रेम कहानी कस्तो होला, प्रेम कस्ता होलान्, गीत कस्तै होली, धेरैमा यो चासो होला। प्रेम र गीतको प्रेम कहानीका फ्यानहरूको चासो मेटाउनु केही समय अघि मात्रै चलचित्रको पोस्टर सार्वजनिक गरियो। पोस्टर हेरेपछि यसपटक प्रेम गीतको कहानी हिमाली वेगमा नै फर्किएको हो कि भन्ने अनुमान बढेको छ। के यसपटक प्रेम र गीतको कहानी हिउँमा कोरिने नै हो त? चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेन यसो भन्छन्।
लभ एक्सन मुभी हो र यो हामीले चाहिँ यसलाई एपिक ड्रामा, यो चाहिँ हामीले फर्बिडन लभ स्टोरी भनेर चाहिँ हामीले ट्यागलाइन दिएका छौँ, जुन चाहिँ यो निषेध के अलिकति यो पर्मिसन नदिइएको चाहिँ यो स्टोरी लभ स्टोरी हो कि। त्यो हुनाले चाहिँ यो अझै हामी डेप्थमा पुगेका छौँ लभ, जस्तो कि प्रेम गीतको र प्रेम गीत 2 हामीले चाहिँ मुस्ताङ रारामा खिच्यौँ प्रेम गीत 2। अब यो प्रेम गीत 3 चाहिँ हामीले मनाङ र यो तिब्बत यो बोर्डरमा चाहिँ हामीले चाहिँ यो कनेक्ट गरेर चाहिँ हामीले एउटा यो अलि ब्याक स्टोरीमा गर्छौँ, एउटा एकादेशको कथा भनेर चाहिँ हामीले सम्झिँदा हुन्छ।
निर्माता सेनको कुरा सुनेपछि प्रेमका बारेमा जान्ने खुल्दुली पक्कै पनि चलिसक्यो होला, होइन त? निर्माता निर्देशकज्यू, खुलाइदिनुस् न त, यसपटकका प्रेम कस्ता हुनेछन्, अर्थात् प्रेमको क्यारेक्टर कस्तो हुनेछ?
ऊ राजकुमार हो होइन। अब राजकुमारको अब नर्मल एउटा गाउँको केटीसँग चाहिँ लभ पर्ने हो क्या।
निर्माण टिमले त गीतका लागि कास्टिङ कल गरेरै गीतको खोजी पो गरेका रहेछन्। प्रेम गीतका फ्यानहरूका लागि अवश्य पनि यो निकै खुसीको खबर थियो होला। यसपटक प्रेम गीतमा प्रेमकी गीतका रूपमा नयाँ नायिका आउने भएपछि गीतको लागि आवेदन दिनेहरूमा नायिकादेखि मोडल र केही नयाँ फेस पनि रहेछन्। अनि अहिले गीतको खोजी कहाँसम्म पुगेको छ त? फेरि पनि सन्तोष सेनकै मुखबाट सुनौ।
यो अनलाइन अडिसन आह्वान गरेका थियौँ, त्यसमा चाहिँ 2714 जनाले चाहिँ भाग लिनुभएको थियो। जति बेला हामीले चाहिँ त्यति बेला क्लोज गर्ने टाइमसम्म 2714 जना थियो, तर पछि 50-60 जना एड पनि हुनुभएको थियो, तर त्यो चाहिँ अब हामीले त्यसमा समावेश गरिँदैन। अनि त्यहाँबाट चाहिँ हामीले पर्फर्मेन्स र त्यो लुक्स अनुसार चाहिँ टप 25 छान्यौँ। त्यसपछि अब हामीले स्क्रिन टेस्ट गर्छौँ।
लाइभ अडिसन गरेर चाहिँ एउटा गीत चाहिँ छान्छ।
जे होस्, गीतको खोजी त निकै धुमधामले पो चलेको रहेछ त। साँच्ची यसपटक गीत चाहिँ कस्ती हुन्छन्? अर्थात् प्रेम र गीतको तेस्रो कहानीमा चलचित्रले पस्कन खोजेकी गीत चाहिँ कस्ती हुन् त?
इनोसेन्ट केटी जो चाहिँ एउटा त्यो हिमाली भेगमा एउटा चाहिँ सबैको मायालु प्रेमी।
रजतपट हेर्नुहुने थुप्रै दर्शकहरूको फेभरेट एक्टर प्रदीप खड्का रहेछन्। सो प्रदीप खड्कालाई फेरि पनि प्रेम गीतमा देख्न पाउनुहुँदा कतिको हर्षित हुनुहुन्छ तपाईँहरू? Please let us know by commenting down in the comment section below.